Welcome to Lost Film Maker. Viraj Bhatt र उहाँको छोरा समीर भट्टको फिल्म बाह्रगाउँको ट्रेलर रिलिज भएको छ र ट्रेलर एकदम धमाकेदार बनेको छ। ट्रेलरको फर्स्ट ग्लिम्स अनि विराज भट्टको एक्स्ट्रा बेस सहितको डायलगले ट्रेलर सुरु हुन्छ र समीर भट्टको एकदम कडक सिक्स प्याक एब्स देखाएर सकिन्छ। फिल्मको प्लट हेर्दाखेरि अलिकति ओल्ड स्कुल देखिए पनि हामीले यो फिल्ममा आइकोनिक भिन्टेज विराज भट्टको डायलगबाजी अनि एक्सन हेर्न पाउनेछौँ, त्यो पनि उहाँको छोराको जेनेरेसनहरूसँग। रियल लाइफमा बाउ छोरा भए पनि फिल्ममा भने बाउ छोराको भूमिकामा देखिएका छैनन् र नढाँटी भन्दा विराज भट्टलाई यति यङ देखिएको छ, उनलाई र उहाँको छोरालाई उस्तै देखिएको छ। पक्कै पनि यो फिल्म रिभेन्ज स्टोरीमा बेस हुनेवाला छ र स्टोरीहरू क्रसओभर हुनेवाला छन्, जसले गर्दा एउटा पोइन्टमा हामीलाई विराज भट्ट र समीर भट्ट एकअर्काको दुश्मन जस्तो पनि लाग्न सक्छ, तर अन्तिममा फेरि एकजुट हुनेछन्। यो सब ट्रेलर हेर्दा मेरो प्रेडिक्सन हो भने यो मिल्छ मिल्दैन त्यो भने फिल्म हेरेपछि थाहा हुन्छ।
गल्ती नगर अर्जुन, फेरि जाला नि चट्टै।
जान्छ, तर चट्टै होइन। चट चट चट।
जुन तरिकाले विराज भट्टले आफ्नो क्यारेक्टरलाई लार्जर देन लाइफ जस्तो प्रेजेन्ट गर्न खोजेका छन्, त्यो उहाँको दारी, जुङ्गा अनि बडीको स्ट्रक्चरले एकदमै सुहाएको पनि थियो। बाघ भन्दै गर्दा फिल हुन्छ अनि इमेजिन गर्न पनि सकिन्छ कि बाघ जस्तै डेन्जर देखिएको पनि छ। त्यस्तै जब समीर भट्टको क्यारेक्टर देखिन्छ त्यो मोरओभर रिभेन्ज स्टाइलमा देखाइन्छ, जसले इमोसनलाई पनि क्यारी गरिरहेको छ भने विराज भट्ट एज अ डिरेक्टरले देखाउन खोज्दैछन् कि समीर भट्टले एक्सन मात्र गर्ने होइन है, इमोसनल पार्टमा पनि उत्तिकै राम्रो अभिनय गर्न सक्छ भनेर उहाँले एउटा मात्र चपकट भए पनि ट्रेलरमा अटाएका छन्। यसले के देखाउँछ भने उनी यो फिल्मलाई लिएर एकदमै कन्फिडेन्ट छन्। एउटा सिनमा दिया मास्केलाई पनि देख्न सकिन्छ, जसले फिल्ममा जान हाल्ने काम गर्नेछिन् भने भिलेनको रोलमा हामीले फेरि अर्का लेजेन्ड एक्टर मुरलीधरलाई देख्दैछौँ अनि उहाँको एक्टिङ रेन्ज के हो भनेर सबैलाई थाहा नै छ। त्यसमाथि पनि यो फिल्मको एक्सन कोरियोग्राफी साउथ इन्डियन डिरेक्टरले गरेका हुन् भने यसको बेस्ट पार्ट चाहिँ उहाँले साउथ इन्डियन स्टाइलमा कोरियोग्राफी गरेका छैनन् र एकदम नेपाली स्टाइलमा हल्का साउथको इम्प्याक्टवाला टच दिन खोजेका छन्। सिनेमेटोग्राफीको कुरा गर्ने हो भने सिनेमेटोग्राफी एकदमै राम्रो मान्न सकिन्छ। एक्सनको पार्टमा त्यो धेरै हल्लिएको देखिएको छैन, अलमोस्ट सबै सर्टहरू क्लियर नै छन् अनि सङको सर्टहरूमा पनि प्रप अनि अरू सिनारीहरूलाई राम्रो तरिकाले क्याप्चर गरिएको देख्न सकिन्छ। मोस्टली फिल्मको कलर प्यालेट दुईटा बनाएको जस्तो देखिन्छ, जस्तो भिलेन देखाउँदा हल्का सफ्ट येल्लो अनि जब हिरो अर एक्सन देखाउँदा भने लाइट ब्लू टोनमा प्रेजेन्ट गर्न खोजिएको छ, जुन एकदमै तारिफ योग्य पनि छ। यसले पनि एउटा क्यारेक्टर डिफाइन गर्न हेल्प गर्छ अनि कलर प्यालेट अनुसार सिनमा टेन्सन बिल्ड गर्न पनि हेल्प गर्छ, जसको बारेमा Viraj Bhatt as a director राम्रो काम गरेका छन् जस्तो लागेको छ। डिरेक्सन र स्क्रिन प्लेको कुरा ट्रेलर हेरेर खासै भन्ने ठाउँ छैन। हेर्दाखेरि आफू र समीर भट्टलाई बेस्ट वे पोसिबलमा प्रेजेन्ट गरिरहेको छ र यो पनि एउटा बेस्ट डिरेक्टरको खुबी हो। त्यसै पनि 3 मिनट 14 सेकेन्डको ट्रेलरमा कथालाई नफुसाइकन ट्रेलरमा देखाउन पर्ने सबै कुरा देखाउनु अर्को कला पनि मान्न सकिन्छ। एक्सनपछि यो फिल्मको अर्को बेस्ट पार्ट भनेको ब्याकग्राउन्ड स्कोर हो र हरेक सिन अनुसार त्यो सिनलाई बिल्ड दिने गरी साउन्ड डिजाइन गरिएको छ र यसको लागि तारिफ गर्नै पर्ने हुन्छ। मास मुभी बनाउँदै गर्दा एक्सन सिनलाई यस्तो साउन्ड डिजाइनले अपलिफ्ट गर्ने काम गर्छ र यो फिल्ममा पनि त्यो गरेको सजिलै देख्न सकिन्छ। अझ समीर भट्टको इन्ट्रोडक्सनमा त राखिएको साउन्ड ट्र्याकले रिल अनि टिकटकमा राम्रै भाइरल हुने देखिएको छ। मलाई पर्सनल्ली भन्नुपर्दा ट्रेलर एकदमै बवाल लाग्यो। मलाई त्यो भिन्टेज विराज भट्ट एकदमै मन पर्यो अनि जुन एक्सपेक्टेसन समीर भट्टमाथि मेरो थियो त्यो बढेको छ अनि म त्यो देखेर खुसी पनि भएको छु। यो फिल्मसँगै अर्को दुईटा फिल्म छक्का पन्जा 5 अनि ज्वाइँसा पनि लागिरहेको छ, तर म यो फिल्मको ट्रेलर हेरिसकेपछि के कुरामा ढुक्क भएको छु भने यो फिल्मले दुईटै फिल्मलाई राम्रैसँग पछार्नेछ या यसले एकदमै ब्लकबस्टर व्यापार गर्नेछ। म यो ट्रेलरलाई 5 स्टार आउट अफ 5 दिन चाहन्छु अनि फिल्म हेर्नको लागि एकदमै एक्साइटेड भएको छु। Let's see film कस्तो हुनेवाला छ। यतिन्जेलसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र विराज भट्ट अनि समीर भट्टको फ्यानहरूले तपाईँहरूलाई ट्रेलर चाहिँ कस्तो लाग्यो त कमेन्ट पनि गर्नुहोला है त। जय नेपाल, जय नेपाली सिनेमा।